भाग लिन्छ। अब एउटा कुरा त हामी आफूलाई ठिकठाक पार्ने कुरा भयो, ठिकठाक पार्यौँ भने त होइन। यस प्रकारले हामीले यहाँ 10 अध्यायमा हेऱ्यौँ भने एउटा त यसबाट खानु के को लागि, हामी यो खाएन भने फेरि हुँदैन नि, फेरि हामी परमेश्वरको सन्तान बन्न सक्दैनौँ। यहाँ सिधा बताएको छ यसको 10 अध्यायको, यसैको 10 अध्यायको 15 र 16,
बुद्धिमान मानिसहरूसँग बोले झैँ म बोल्दछु।
होइन 10 अध्यायको 16 र 17, सरी।
के त्यो आशिषको कचौरा जसका निम्ति हामी आशिष माग्छौँ ख्रीष्टको रगतको सहभागी होइन र?
हजुर
के त्यो रोटी जसलाई हामी भाँच्छौँ ख्रीष्टको शरीरको सहभागी होइन र?
हजुर, होइन र 17,
किनकि हामी धेरै भए तापनि एउटै रोटी एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीमा भाग लिन्छौँ।
हजुर, एउटै रोटीबाट भाग लिन्छ। के त्यस कारणले अब हाम्रोमा यहाँ यसैको के अरे 12 अध्यायको 1-2 पद हेऱ्यौँ भने किन हाम्रोमा केही भेद छैन होइन, किनभने हामी एउटै बाउ के अरे मातापिताबाट जन्मेका हौँ, एउटै माता सन्तानबाट हामी यो सारा संसारमा फैलेका हौँ। अनि हामी चाहिँ के गर्छौँ, यसैबाट हामी के गर्छौँ, हामी धेरै भए तापनि एउटै रोटी एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट भाग लिन्छौँ। हामी सब एक दोस्रालाई भिन्नता छोड्नु हुँदैन, धनी गरिब पनि हेर्नु हुँदैन हामीले, होइन, जात हामी सानो जात ठुलो जात पनि हामीले हेर्नु हुँदैन। हामी चाहिँ एकदम सब एउटै रोटीबाट खाँदैछौँ, एउटै प्यालाबाट। त्यस कारणले हामीले चाहिँ एउटा प्यालाबाट नै हामीले पिउँछौँ सबैले, हो कि होइन? मान्छेले यस्तो गर्छ, यस्तो गर्ने होइन, यस्तो मुखले टमिलाएरै खानुपर्छ। त्यस कारणले मान्छेले यस्तो गर्दा त भएन। यस प्रकारले परमेश्वरमा सामेल। अर्को के बताउँछ भन्नुहुन्छ भने 16 पदले त्यो आशिषको कचौरा जसका निम्ति हामी आशिष माग्छौँ ख्रीष्टको रगतको सहभागी होइन र? के त्यो रोटी जसलाई हामी भाँच्छौँ ख्रीष्टको रगत शरीरको सहभागी होइन र? शरीरको सहभागी हो। यस कारणले यो चाहिँ कसले राखेको, यो प्रभु यीशु मसीहले राख्नुभएको हो, होइन? उहाँ चाहिँ जब जानुभन्दा के अरे क्रुसमा टाँगिनुभन्दा पहिला उहाँले यो मेच राखिदिनु भयो। यस कारणले राजाको बिहाको कुरा पनि छ नि त त्यहाँ। यस कारणले उहाँले चाहिँ आफ्ना लोकहरूलाई बोलाउनु भयो, तर आफ्ना लोकहरूले मानेनन्। उहाँले अरूलाई बोलाउनु भयो अनि उनीहरू सबै ल्याङ्ग्राहरू किसिम किसिमका मान्छेहरू आए अनि भोजमा बसे। तर उहाँले चाहिँ अब तिनीहरूलाई के गर्नुभयो, हेर्नुभयो, हेर्न आउनुभयो, होइन? तर त्यहाँ चाहिँ बिहाको वस्त्रको नलाएको एउटा मान्छे भेटियो। अझ त्यस्तै त्यही प्रकारले अब भेटियो अनि उसलाई बाँधेर अँध्यारो कुनामा फ्याँकियो।